उहाँ अहिले पानी खाँदै हुनुहुन्छ।
हजुर, हेर्नु नि यो त।
यहाँ चाहिँ ढुङ्गाले लेखेको यस्तो देखिँदो रहेछ। मान्छेहरूको भनाइ छ, राम्रो कुराहरू ढुङ्गामा लेखेर छापेर देखाउनु रे, नराम्रो कुराहरू चाहिँ बगरमा समुद्रको छालले बगिने ठाउँमा लेखेर संसारलाई बगाएर फालिदिनु भन्ने उखान छ। त्यही उखान चाहिँ आज यहाँ यथार्थ भेटिएको छ। यहाँ पुरै पुरानो पुरानो कुराहरू लेखिएको छ, धेरै माथिदेखि तलैसम्म। यस्तो रमणीय दृश्य चाहिँ आजसम्म मैले देखेको थिइनँ। मेरो बुढो चाहिँ पुरै पढिरहनु भएको छ।
शेर्पा भाषामा लेखिएको छ, अलिक बुझ्न चाहिँ सकिएन, तर यसो हेर्दाखेरि पुरानो जस्तो देखिन्छ।
धेरै पुरानो लेखेको पनि मेटिसकेको जस्तो यस्तो ठाउँमा आउन पाइयो।
हामी चाहिँ ठिकै हिल्स जाँदैछौँ।
एकदम नेपाल त साँच्चीकै स्वर्ग जस्तै रहेछ। स्वर्गको अनुभूति भइरहेछ मलाई।
अब ती सगरमाथा, मकालु, मुम्बुङ हिमालहरू
हिँड्नलाई एकदम गाह्रो फिल भइरहेछ। जाउँ जाउँ जाउँ।
संसारलाई
हँ?
ढिलो गऱ्यौँ के, यस्तो राम्रो आउँछ। गोल्डन चाहिँ उता कस्तो मजा छ।
प्लेन उडिरहेको छ। हामी पिकमा आइपुगेको छौँ। मुना दिदी आइपुग्नु भएको छ यहाँनिर। दिदी, how are you feeling right now? Simran, are you okay?
आइपुगेँ।
Beautiful weather छ।
छ।
हामी दुईजना त आनन्द आयो।
हाई त लागेन है, हो यहाँ के यहाँ यताबाट नि यता तरिका
अँ यता नै सिधा त्यो राम्रो।
ओह्रालो झर्न चाहिँ सजिलै छ।
म त हाँस उठेर
उडायो।
मन्जित पनि आउनु पर्ने के त्यो गेम नभएको चाहिँ डाँडाको मात्र खिच्नु न, अनि यसमै मात्र आइयो हामी के आइयो। ल भयो 15।
ल भयो।
तिमी मलाई टाढा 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 पर टाढा टाढा पर टाढा टाढा।
जे पछि है, तर ल यसलाई मिलाउने।
दिदी पनि।
गोरी न गोरी हुन्छ क्या आफै।
त्यो गर्नु न।
राम्रो भिडियो आइरहेको स्न्याप अगाडि बढाउनु त तँलाई के मतलब छ र
भएन भने फेरि तुरन्त आएको दुईवटा खुट्टा छोडिदिन्छ।
केटा नाच्दैन क्या, नाच्ने जति नाचिहाल्नु है केटा हो।
I'm copying you.
Yes, okay. I don't know as well.
I'm copying you.
Only, yes, I don't know. Yes.
Please.
I'm just enjoying the music.
It's stick dance. त्यहाँ छ एउटा स्टिक।
Leg step.
अनि यो तोपो तिमीहरू त त्यहाँ माथि ढुङ्गा नै है।
हामी त खप्प।
अनि झुन्ड्याउनु गाह्रो भएपछि
ओह्रालीमा अघि अघि, उकालीमा पछि। स्याउ खाँदै हो।
खानुहुने स्याउ।
नखाने।
अहिले पानी छैन, तर पानी परेको बेलामा एकदम खोला जस्तै गरी ओर्लिने रहेछ यहाँ पनि। यो पिके पिकतर्फ जाँदा चौतारी पिके पिक यहाँबाट देख्न सकिन्छ, यही डाँडा हो टपको। तर त्यहाँ पुग्नको लागि यहाँबाट निकै समस्या हुने गर्छ, हाइटको कारण पनि हो। लामजुटाबाट झर्दैछौँ। के कुरा गर्नु, हामी यहाँ छौँ, हेलिकप्टर यहाँ तल उडिरहेको छ,
अरू पनि आइराख्नु भएको छ माथिबाट।
तल तल हेलिकप्टर, माथि पिके पुगेर फर्किनेहरू फर्किँदै।
लागि लिन आएको होइन।
यतिखेर पिके यात्राबाट फर्किने क्रममा छौँ। जाने बेलामा त निकै सजिलो भएको छ। जाने फर्कने ठाउँमा जुन पिके सोलुखुम्बु टाप्टिङ समाजसेवाले यसरी वे देखाएर बोर्डहरू राखेको छ, यसले एकदमै महत्त्वपूर्ण काम गरेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिले हामी छौँ पौराणिक महत्त्व बोकेको माने हामी यहाँ देख्न सक्छौँ। यसले अत्यन्तै यो क्षेत्रको सुन्दरता पनि बढाएको छ। निकै उकालोबाट झर्नुपर्छ र यो सयौँ वर्ष पुरानो माने हुनसक्छ। यसमा यो फरक लिपिमा यहाँ विभिन्न कुराहरू लेखिएका छन्। यो खास गरी बौद्ध धर्मसँग सम्बन्धित कुराहरू हुनुपर्छ यसमा। र यो खालको पौराणिक महत्त्व बोकेको गुम्बा मानेहरूको संरक्षण अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यसले एक प्रकारले हाम्रो पौराणिक संस्कृतिलाई जीवित राखेको छ भने यसले पर्यटकको आकर्षणलाई पनि वृद्धि गरेको हामी पाउन सक्छौँ। यो सामसिङमा रहेको यो माने चाहिँ लम्बाइका हिसाबले पनि निकै लामो रहेछ, तर यो कतिपय ठाउँमा चाहिँ जीर्ण भएको जस्तो देखिन्छ। यहाँ हावा यसरी चल्छ। यो स्थानीय स्तरमा ढुङ्गा र माटोको प्रयोगबाट मात्रै बनाइएको छ। यसको सुन्दरता तपाईँले देख्न सक्नुहुन्छ। यो मौसम अत्यन्तै खुलेको बेलामा यो मानेले यहाँबाट र यसको पिके जाने यात्रा गरेको सुरुवातमा र फर्कनेको अन्त्यमा चाहिँ एउटा बौद्ध स्तूपा पनि रहेको छ। यसले अझ सुन्दरता, यो क्षेत्रको सुन्दरता बढाएको छ। हामी देख्न सक्छौँ। हेर्नुहोस्, हामी धेरै माथिबाट झर्ने क्रममा छौँ। उकालो चढ्दाखेरि जुन किसिमको थकान हुन्छ, जुन अप्ठ्यारो हुन्छ, यो चाहिँ झर्ने क्रममा अझ पिकेको टपमा पुगिसकेपछि यसको सुन्दरताले त्यो चिसो हावा, उकालोमा परेको अप्ठ्यारोहरू।
केन्द्र बन्न सक्छ पिके, यसको अझ प्रवर्धनको जरुरी छ।
पिकेको यात्रा अब अन्तिम अन्तिम हुन लागिरहेको छ। हाम्रो
गाडीमा पुगेपछि अन्तिम हुन्छ।